मेरो प्रिय महोदय, सुख समृद्धीका लागि माघ महिनामा के गर्ने के नगर्ने, माघ महिनामा हाम्रो भोजन, दिनचर्या, साधना, उपासना कस्तो हुनुपर्छ, कस्तो रहनुपर्छ त, यस विषय लगायत धेरै कुराहरू आज म गर्नेछु। हिन्दू पञ्चाङ्गको कुरा गर्ने हो भने, यानि कि हाम्रो हिन्दू क्यालेन्डरको कुरा गर्दाखेरि चारवटा महिना सबैभन्दा पवित्र मानिन्छ 12 महिनामध्ये। श्रावण महिना, कार्तिक महिना, मङ्सिर महिना र माघ महिना, यी चारवटा महिनालाई अत्यन्तै पवित्र महिना मानिन्छ। माघ महिना सुरु भइसकेको छ। मकर सङ्क्रान्ति मनाएर माघको सुरुवाती त हामीले गरिसक्यौँ, तर माघलाई यति धेरै पवित्र किन मानिन्छ, यसको पूजा विधान र नियम के छ, माघ महिनाको महत्त्व के छ र यसबाट लिन सकिने लाभका कुराहरूको फेरि पनि म आज जोड्नेछु र हाम्रो खानपान, दिनचर्याका कुराहरू, साधना उपासनाका कुराहरू त अवश्यमेव यहीँभित्र आउनेछन् नै। सबैभन्दा पहिले कुरा गरौँ, माघ महिनालाई किन यति धेरै महत्त्वपूर्ण र पवित्र मानिन्छ त, र माघको महत्त्व के छ त। सुन्नुहोस्, धेरै मान्छेहरूलाई थाहा नहुन सक्छ, माघ महिनालाई पहिले पहिले माध भन्ने गरिन्थ्यो है। माघ महिनालाई के भनिन्थ्यो पहिले पहिले? माध भनिन्थ्यो, माध महिना भनिन्थ्यो। अहिले हामीले जुन माघ महिना, माघ महिना, माघको महिना भन्छौँ नि, पहिले माधको महिना, माधको महिना भनिन्थ्यो। र माधको महिना, माधको महिना मतलब माधवको महिना है, माधको महिना यानि कि माधवको महिना। माध माध भन्दा भन्दै अपभ्रंश भएर माघ बनेको भनिएको छ। अब फेरि तपाईँलाई लाग्ला माध भनेको के हो त, पहिला माध किन भनियो त भन्दाखेरि माध शब्दको सम्बन्ध भगवान श्रीकृष्णको एउटा स्वरूप जुन माधव स्वरूपसँग छ। श्रीकृष्णको स्वरूप हो माधव भनेको। श्रीकृष्ण गोविन्द माधव श्याम भन्छौँ नि हामी, हैन, मुकुन्द केशव जय घनश्याम भन्छौँ नि, हो यो श्रीकृष्णको स्वरूप माधवसँग जोडिएको। फेरि ज्योतिषशास्त्रका हिसाबले, ज्योतिषका हिसाबले हेर्दाखेरि फेरि अर्को कुरा हुन्छ, यहाँ मघा नक्षत्रसँग सम्बन्ध रहेको कारणले माघ महिनालाई, यानि कि यो महिनाले जुन मघा नक्षत्रसँग सम्बन्ध राखेको कारणले माघ महिना भनिएको हो। फेरि हेर्नुहोस्, जस्तो पुष्य नक्षत्रसँग जोडिएको कारणले पुष महिना भने जस्तै मघा नक्षत्रसँग जोडिएको कारणले, बुझ्नुभयो, माघ महिना भनिएको हो। अब यी दुईवटा कारणले माघ रहेको कुरा मैले तपाईलाई बताएँ। माघ महिनालाई अत्यन्तै पवित्र महिना मानिन्छ। श्रीकृष्ण स्वरूप माधवसँग सम्बन्ध राख्ने महिना। माघ महिनामा एकदम धेरै धार्मिक महत्त्वका दिनहरू पनि, पर्वहरू पनि पर्ने गर्छन्, तिथिहरू पर्ने गर्छन् र प्रकृति पनि, नेचर पनि बिस्तारै तपाईँ हाम्रो अनुकूल बन्दै जाने समय आउँछ। अब चिसोले पनि हाम्रो शरीरले सहन खप्न सक्ने गरी बन्न थाल्छ नि त। अब माघ महिनामा प्रयागराजमा एक महिनाको कल्पवास समेत गर्ने गरिन्छ। एक महिनासम्म कठोर तपस्या र कठोर साधना गर्ने गरिन्छ, जसले व्यक्तिको शरीर, मन र आत्मा नवीन भएर जान्छ भनिन्छ। यस वर्षको माघको कुरा गर्दाखेरि चाहिँ अब इस्वी सम्वतको अङ्ग्रेजी क्यालेन्डरको कुरा गर्दाखेरि 14 जनवरीदेखि लिएर, हैन, जनवरी 14 देखि लिएर फेब्रुअरी 12 सम्मको समय माघ रहन्छ। यो महिनामा हामीले घरमै बसेर पनि धेरै त्यस्ता तपस्या, साधना, उपासनाहरू गर्न सक्छौँ, जुन कार्यहरू गर्नाले हामीलाई अत्यन्तै ठुलो लाभ प्राप्त हुन्छ। मेरो प्रिय महोदय, यो अत्यन्त पवित्र महिना हो माघ महिना, हैन। यो महिनामा स्नानको, दानको कति ठुलो महत्त्व छ भन्ने विषयमा त अगाडि हामीले कुरा गरिसकेका छौँ। गृहस्थ जीवनमै रहेर पनि, परिवारसँगै बसेर पनि, घरायसी काम गरेर पनि, दिनचर्या, आफ्नो दैनिक दिनचर्याभित्रै रहेर पनि हामीले साँझ बिहानको मात्रै भए पनि साधना, उपासना शुद्धताका साथ गर्न सक्यौँ भने हामी पापबाट त मुक्त रहन सक्छौँ, मन र जीवन पनि पवित्र बनाउन सक्छौँ। अत्यन्त ठुलो अवसर पनि हो यो माघ महिना मनुष्य जीवनका लागि मेरो प्रिय महोदय। अब कुरा गरौँ माघ महिनामा हाम्रो दिनचर्या कस्तो राख्ने, खानपान कस्तो राख्ने र जीवनचर्या कस्तो रहनुपर्छ त माघ महिनामा, कुन चाहिँ बदलाव ल्याउनुपर्छ त माघ महिनामा, महत्त्वपूर्ण कुरा गर्न आइपुगेको छु। सुन्नुहोस्, माघ महिनामा तातो पानी छोडेर बिस्तारै बिस्तारै सामान्य जलले स्नान गर्न सुरु गर्नुपर्छ। जाडो असाध्यै हुने भएको कारणले स्नान तातो पानीले गर्ने गरिन्छ। प्राय अब दैनिक स्नान गर्ने मान्छेहरूलाई चिसो लाग्छ भनेर हैन तातो पानी, मनतातो पानीले नुहाउने चलन थियो नि त। अब यसलाई बिस्तारै कम गर्दै लैजानु भनिन्छ। पहिलो कुरा त स्नानमा जुन तातो पानीको प्रयोग गर्नुहुन्थ्यो भने अब तातो घटाउँदै सामान्य जलमा फर्कनुपर्छ है। यो माघ महिनामा यसलाई एकैचोटि घटाउने भनेको होइन है, बिस्तारै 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 घटाउँदै लगेर अब सामान्य रेगुलर वाटरमा जानु पर्यो। तातो पानीले स्नान गर्दै आउनुभएको छ भने एकैचोटि चिसो हैन सामान्यमा फर्किन कठिन हुन सक्छ। बिस्तारै बिस्तारै तातो घटाउँदै लगेर नर्मल वाटर यानि कि सामान्य पानीले स्नान गर्न सुरु गर्नुहोस् माघ महिनामा हैन। बिहान अबेरसम्म सुत्ने हैन, उठेर स्नान नगर्ने स्वास्थ्यकै हिसाबले पनि अत्यन्तै अहितकर मानिन्छ यो त हैन, र शास्त्रगत हिसाबले पनि यो अत्यन्तै अशुभ मानिन्छ, अपवित्र मानिन्छ। अबेरसम्म नसुत्नुहोस् माघ महिनामा, अब उठेर फटाफट नुहाइहाल्नुहोस्, स्नान गरिहाल्नुहोस्। माघ महिना सुरु भइसक्यो, तपाईले भोजनमा गरिष्ठ भोजनहरू प्रायले खानुहुन्थ्यो हैन, जाडोको बहाना गरी गरी हेभी फुडहरू खाने गर्नुहुन्थ्यो, हो कि होइन? हैन, एकदम गरिष्ठ भोजनहरू हामीले ग्रहण गर्थ्यौँ नि हैन। अब चाहिँ यो भारी भोजन, गरिष्ठ भोजन छोडेर हल्का भोजन गर्न सुरु गर्नु पर्यो। हेभी फुडहरू घटाएर अब नरम भोजनहरू गर्न सुरु गर्नुहोला। यो अर्को महत्त्वपूर्ण कार्य मानिन्छ माघका लागि। माघ 1 गतेका दिन यानि कि जनवरी 14 का दिन तपाईले तिलका हैन, तिल हैन, गुण, यस्ता तिलका गुणका विभिन्न परिकारहरू खानुभयो होला, कतिले दान पनि गर्नुभयो होला। यो महिनाभर नै तिल र गुणको परिकार फेरि अत्यन्त लाभकारी, अत्यन्त लाभदायक मानिन्छ। यदि सक्नुहुन्छ, सम्भव हुन्छ, पहुँचमा हुन्छ भने माघ महिनामा दिनमा एकपटक मात्रै भोजन गर्नुभएको बहुत राम्रो हुन्छ है। एक छाक मात्रै खाने हैन। यसले के गर्छ? यसले व्यक्तिमा एकाग्रताको प्राप्ति गराउँछ। एउटा कुरा, एक छाक मात्र खाने गर्दाखेरि हाम्रो जुन एकाग्रताको अभाव हुन्छ नि, हामी जस्तो उमेर बढ्दै जाँदाखेरि हामी एकाग्र रहन नसक्ने, हाम्रो स्मरण शक्ति गुम्दै जाने, पुराना पुराना कुराहरू भुल्दै जाने हुन्छ नि यो। हो, यसलाई कम गर्नका लागि पनि हामीले एकाग्रता बढाउनका लागि पनि हामीले एक छाक भोजन गरेको राम्रो मानिन्छ। र अब अर्को महत्त्वपूर्ण कुरा ध्यान दिनुहोस् है। अब यो महिनामा विशेष गरी कस्ता कस्ता पर्वहरू पर्छन् त? माघ महिनामा त माघे सङ्क्रान्ति मात्रै होइन र भन्ने लाग्ला कति मित्रहरूलाई हैन। माघ महिनामा पूजा उपासना कसरी गर्ने, कस्ता कस्ता पर्वहरू पर्छन् हैन, यसको महत्त्व के छ, यो अलिकति यस विषयमा कुरा गरौँ अब है। माघ महिनामा सङ्कष्टी चतुर्थी आउँछ एउटा। यो दिन गरेको विशेष कार्यले निसन्तान दम्पतिलाई सन्तान प्राप्त हुन्छ भनेको छ शास्त्रमा। र सन्तान भइसकेकाहरूलाई सन्तान पक्षको चिन्ता तनाव थियो भने पनि त्यो दूर भएर जान्छ एउटा समय। माघ महिनामै षड्तिला एकादशी पनि पर्छ। यो षड्तिला एकादशीको व्रत गर्नाले विशेष गरी यो दिन तिलको विशेष प्रयोगद्वारा स्वास्थ्य र धन प्राप्त गर्न सकिन्छ भनेको छ। षड्तिला एकादशी पनि यही माघ महिनामा पर्ने भयो। माघ महिनामै अर्को मौनी अमावस्या यानि कि मौन औँसी पनि पर्न जान्छ। यो दिन मौन व्रत गर्न सके पाप नाश तथा आत्मशुद्धि प्राप्त गर्न सकिन्छ, आत्मा शुद्ध भएर जान्छ हैन, आत्मा शुद्धि साधना गर्न सकिन्छ यो विशेष दिनमा। त्यस्तै गरेर माघ महिनामा वसन्त पञ्चमीको पर्व पनि पर्न आउँछ, जुन दिन ज्ञान र बुद्धि विद्याका लागि माता सरस्वतीको पूजा उपासना गर्न सकिन्छ। माघ महिनामै जया एकादशी पनि पर्छ। महिनामा दुईटा एकादशी पर्छन्, एउटा षड्तिला भयो, अर्को जया एकादशी पर्छ यो माघ महिनामा हैन। यो जया एकादशीको दिनको पूजा उपासना र व्रतले विशेष गरी ऋण कर्जा मुक्तिका लागि हैन, ऋणबाट कर्जाबाट मुक्ति प्राप्त गर्नका लागि यो विशेष एकादशी मानिन्छ। र सँगसँगै कुनै दोषहरू छन् भने पनि त्यस्ता दोषहरूबाट मुक्त रहनका लागि पनि यो दिन पवित्र र उल्लेखनीय यानि कि महत्त्वपूर्ण दिन मानिन्छ जया एकादशीको दिन, जुन माघ महिनामै पर्ने गर्छ। अब माघको अन्तिम दिन माघी पूर्णिमा मनाउने चलन पनि छ हैन। यो दिनको व्रत उपासना र पूजा गर्नाले त्यसमा पनि भगवान शिवजी र विष्णुजी दुवै भगवानको कृपा अनुकम्पा प्राप्त हुन्छ भनेको छ। माघी पूर्णिमामा गरेको पूजा उपासनाले यो दिनको व्रतले भगवान श्रीहरि विष्णुको पनि र भगवान शङ्करको पनि आशीर्वाद प्राप्त हुन्छ, दुवै देवताको कृपा प्राप्त हुन्छ भनेर शास्त्रमा भनिएको छ है। अब उत्तरार्धमा कुरा गरौँ, सुख शान्ति र समृद्धि प्राप्तिका लागि माघ महिनामा के गर्न सकिन्छ त? मूल मुद्दामा हामी आइपुग्यौँ। हेर्नुहोस्, माघ महिनामा जति सक्नुहुन्छ नि, जति सम्भव हुन्छ नि, भगवान कृष्णको पूजा गर्नुहोस्।
श्रीकृष्णको पूजा गर्ने महिना हो। मैले भिडियोको उठानमै भनेको थिएँ नि हैन, जुन माघ महिना कसरी भयो, माध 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 हैन, यो माधवको महिना हो हैन। माधव भनेको भगवान श्रीकृष्णको स्वरूपको नाम हो हैन। त्यसकारण श्रीकृष्णको पूजा गरेको राम्रो हुन्छ। हरेक दिन बिहान भगवान श्रीकृष्णलाई पहेँलो फूल र पञ्चामृत अर्पण गर्न नभुल्नुहोला। माघ महिनाभरि हरेक दिन भगवान श्रीकृष्णको पूजा गर्ने हैन, पहेँलो फूल चढाउने, पञ्चामृत चढाउने। हरेक दिन बिहान प्रातः स्नान पश्चात नित्य पूजासँगै भगवान श्रीकृष्णलाई पहेँलो फूल र पञ्चामृत अर्पण गर्न नभुल्नुहोला। त्यसपछि तपाईले मधुराष्टक पाठ गर्नुहोस्। श्रीकृष्णको पूजा गर्नुभयो हैन, पूजा गरिसकेपछि पूजा स्थानमै बसेर तपाईले मधुराष्टक पाठ गर्नुहोला। अधरम मधुरम वदनम मधुरम है, नयनम मधुरम हसितम मधुरम, सुन्नुभयो होला नि यो मन्त्र है। अधरम मधुरम वदनम मधुरम, यो मधुराष्टकको केही अंश मैले यहाँनिर तपाईलाई स्मरण होस् भनेर मैले अलिकति सुनाएँ। अधरम मधुरम वदनम मधुरम नयनम मधुरम हसितम मधुरम, सुन्नुभयो होला नि यो मधुराष्टक हैन। हृदयम मधुरम गमनम मधुरम मधुराधिपते रखिलम मधुरम वचनम मधुरम चरितम मधुरम वसनम मधुरम भलितम मधुरम। मधुराष्टकको पाठ गर्नुलाई केही अंश मात्रै मैले यहाँ तपाईलाई स्मरण गराएको हुँ। अथवा यसको सट्टा मधुराष्टकको सट्टा तपाईले अर्को एउटा विशेष मन्त्रको जप पनि गर्न सक्नुहुन्छ माघ महिनाभरि। सम्भव हुन्छ यदि तपाईलाई चित्त लाग्छ भने यो मन्त्रको जप अथवा मधुराष्टक पाठ आफ्नो इच्छाले गर्नुहोला। विशेष मन्त्र भनेको श्री माधव दया सिन्धु भक्त काम प्रवसण माघ स्नान वर्ते मेघै सफलम कुरुते नमः। श्री माधव दया सिन्धु भक्त काम प्रवसणम माघ स्नान वर्ते मेघै सफलम कुरुते नमः। यो मन्त्रको जप पनि तपाईले गर्न सक्नुहुन्छ आफ्नो इच्छा अनुसार। तपाईलाई जुन मन्त्र सही लाग्छ त्यो मन्त्रको जप अवश्यमेव गर्नुहोला। माघ महिनाभरि यो मन्त्र जप अथवा मधुराष्टक पाठले तपाईलाई धेरै नै कुराको लाभ प्राप्त हुन्छ। मनमा अशान्ति, छटपट्टि खटपट्टि, कामहरू बिग्रिएका हैन, स्वास्थ्यमा आएका समस्यादेखि लिएर सबै कुराहरूमा तपाईलाई राहत प्राप्त हुन्छ। यसका साथै तपाईले माघ महिनाभरि कुनै निर्धन व्यक्तिलाई, कुनै दुखी गरिबलाई अन्नदान गर्ने, भोजन दान गर्ने गर्न पनि सक्नुहुन्छ। सकेसम्म दैनिक त्यस्ता निर्धन व्यक्तिहरूलाई अन्नदान, भोजन दान गराएको राम्रो हुन्छ। माघ महिनाको स्नान र दानको अत्यन्तै ठुलो महत्त्व छ। त्यसैले बिहानै उठेर स्नान गर्ने, दान गर्ने काम माघ महिनाभरि गरेको राम्रो हुन्छ। मधुराष्टकको पाठ अथवा विशेष मन्त्रको पाठ गर्ने हैन, साधना गर्ने, ईश्वरको स्मरण गरिराख्ने। सकेसम्म तपाईले स्वास्थ्य र मन दुवैले साथ दिन्छ भने माघ महिनाभरि एक छाकको मात्रै भोजन गर्ने गरेको अत्यन्तै लाभ प्राप्त हुन्छ। सुखिनः भवन्तु ते।